नमस्ते सबैजनालाई, स्वागत छ मेरो भ्लगमा। अनि हिजोको भिडियो सबैजनाले मन पराउनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सधैँ सधैँ यसरी नै माया र सपोर्ट गरिदिनु होला मलाई भन्ने आशा गर्दछु।
आशा छ।
अनि भाउजू र म चाहिँ आज बाहिरतिर एकछिनको लागि घुम्न जाँदैछु,
घुम्न जाँदैछौँ, घुम्न त होइन, बजार डुल्नुलाई।
डुल्नलाई। अब हेर्दै गर्नु होला,
अब हामीले सक्यौँ भने बजारमा भिडियो बनाउने छु, सकेन भने फर्केर।
सकेन भने त यस्तै हो।
अहिले चाहिँ गर्मीबाट हामी चाहिँ छुटकारा पाउनलाई सनस्क्रिन लाउँदैछु, फेरि काली हुन्छ नि। आफ्नो फेसको केयर गर्ने भनेको छु, म केयर गर्दैछु।
दुईजनासँगै है, काम छैन, यस्तै हो।
बेलुका पनि पानी आउँछ होइन, यस्तो भएमा अहिले नुहाउने, बेलुका एक बाल्टी थापेर छिटो छिटै उयो रहेछ क्या। अनि मेरो चाहिँ कपाल पनि झरेर सबै तालो हुन आँटिसक्यो। बेरी भएर चाहिँ कपाल झरेर यति हो है मेरो चाहिँ कपाल नै यति हो,
अनि यो चाहिँ के हो? यति हो।
यति नै हो मेरो कपाल।
अब हामी जाँदैछौँ, हेरिदिनु होला।
म लुगा चेन्ज गर्छु, यो चाहिँ यस्तो म बदल्छु।
के किन्न जान लाग्यो तिमीहरू? के लिने?
हामी चाहिँ अब च्यालेन्ज होइन के अरे
के लिनु?
गेम खेल्ने भनेको?
गेम, बोतल उ गर्ने पल्टाउने गेम खेल्दैछु। अनि त्यो भिडियो चाहिँ गेम भिडियो चाहिँ आइसकेको छ
आइसकेको छ हाम्रो युट्युब च्यानलमा।
हाम्रो मनोज तामाङ युट्युब च्यानलमा, त्यही भएर हेरिदिनु होला सबैजनाले। हामी चाहिँ त्यसै लागि लिन जाँदैछु सामानहरू।
हामी कहिले घर जाने हो?
अब 2-3 दिन पछि होला सायद,
घरमा गएर के हुन्छ त्यो पनि भन्नु,
ठ्याक्कै चाहिँ हामी चाहिँ भन्दिनँ कहिले भनेर चाहिँ, किनभने हामी त सरप्राइज दिन चाहिँ फेरि भिडियो हेर्नुहुन्छ नि त हाम्रो त बुवा आमाले थाहा पाउनुहुन्छ क्या, त्यही भएर हामी
हामी सरप्राइज दिन लागेको छ नि त।
तर हामी अलि ढिलो आउँछौँ।
भन्दिनँ कहिले जान्छु भनेर चाहिँ।
तर खै भने
नभन्ने कि भिडियोमा त थाहा भइहाल्छ नि, ए यो दिन गर्दा त आइहाल्छ भनेर, अनि सरप्राइज नै हुँदैन।
हामी आउँदैन है बुबा आमा, आश नगर्नु होला।
सरी,
हामी अब 1 वर्षपछि मात्र आउने हो।
त्यो पनि सरप्राइज भन्ने नानी हिँड्ने
पहिला कहिले जाने? पहिला पनि जाने कुरा गर न अनि।
पहिला
कोसेली मात्रै लिएर आउँछु म।
केटै छैन, के को पहिला जानु। I am singer.
Single कि सिङ्गर?
सिङ्गन।
निस्किने
बेबी हाँसिरहेछ मेरो कुरा।
मलाई नजानु, म
ओइ
ओ चुप लाग अब, बेबी उठ्छ कि यिनीहरू बाहिर जान लाग्यो रे अनि।
लुगा चेन्ज गर्ने के, म लुगा चेन्ज गर्छु है, यता चाहिँ नदेखाउनु।
ल।
हामी चाहिँ यता गणेशस्थान पुगिसक्यो। अब गणेशस्थानभित्र छिरेर हामी चाहिँ मिठाई पसलमा जानेछौँ। अब त्यहाँ गएर चाहिँ धेरै सामानहरू किन्नुपर्ने हुन्छ। आज चाहिँ धेरै मान्छेहरू पनि छैन। फाइनली हामी चाहिँ मिठाई पसलमा पुगिसक्यो। हेर्दै खम खम जस्तो लाग्यो। अनि भाउजूले चाहिँ यताउता हेर्नु भएको छ है, के लिउँ के लिउँ भनेर सोचिराख्नु भएको छ। हामी चाहिँ यहाँ गेमको लागि भनेर सामानहरू लिन आएको थियो। धेरै नै मिठो खानेकुराहरू रहेछ यता चाहिँ। मसँग त पैसा नै छैन। अब भाउजूले के के लिनुहुन्छ, म त हेर्ने बस्ने यताउता हेर्ने देखाउने मात्र हो। अब हेरौँ के के लिनुहुन्छ। हामी चाहिँ तरकारी बजारमा गइसक्यो। यताउता हेरिरहेको छु, काँक्रो खोजिरहेको छु भाउजू चाहिँ, अनि म पछाडि पछाडि हेरिरहेको छु।
यता कता राम्रो पाउँछ भनेर यता उता भौतारिरहेको छु।
वाउ,
यो दुईटा
फर्सी
अनि घुमौँ।
हामी पनि किनिसक्यो,
यति
फर्किँदैछौँ।
चप्पल लाएर। अनि म पनि मेरो मेकअप जान्छु, ए मेकअप त छैन फेरि पनि छन्, ढिलो छिरिरहेको छु। हामी यहाँभित्र आइसक्यौँ। अनि बहिनी छ यता, उसलाई लाज लाग्छ बजारतिर खिच्नलाई, सिक्दैछ। अब मैले नै खिचेर हिँडिरहेको छु अहिले चाहिँ, सपोर्ट गरिरहेको छु, किनभने उसलाई अहिले आउँदैन भन्दा नि फर्स्ट फर्स्टचोटि बाहिरतिर भ्लग बनाउन गाह्रो हुन्छ उसलाई, त्यही भएर म चाहिँ उसलाई देखाउँदै मात्र हिँडिरहेको छु। अनि उतातिर पनि बोलेर बनाउनै सकेन, पुर खिचे मात्र। अनि हामीले चाहिँ अब चटपटे पनि किनौँ कि भन्ने सोचमा छु, अब उता गएर सोध्नु पर्ने हुन्छ। हेर्नु होला हाम्रो गेम खतरा खतरा गेम हुनेछ, हामी सबैजना खेल्नेछौँ होइन।
फाइनली हामी चाहिँ आइसक्यो। अनि यता चाहिँ यस्तो रमाइलो भइरहेको छ।
गिटार बजाएर नाचिरहेको रहेछ।
चुन्डु ए सानो
बादलको रात
मर्कै जस्तै दिन र रात एकै हुन।
हामीले के ल्यायो?
सिन्दुर
हेरिरहेको छ पुन्टुले।
साउने बादलको रात मर्के झरे जस्तै, दिन र रात एक हुने सिन्दुर साँचे जस्तै सुन। अनि कतिको गाह्रो हुने रहेछ भिडियो बनाउन बाहिरतिर?
धेरै गाह्रो हुने रहेछ, लाज पनि लाग्ने है।
भिडियो बनाउन सकेन मैले त्यति सम्झाएर पठाउँदा पनि होइन।
ए तपाईँहरूले त गर्न सक्छ, मैले गर्न सक्छु झन्,
केटी मान्छे भएर त हिम्मतवाला हुनुपर्छ कि, केटा मान्छे भन्दा केटी मान्छेको हिम्मत धेरै हुन्छ फेरि।
तर मेरो छैन नि त।
अब ट्राई गर्ने कि नगर्ने?
हेरौँ अब के हुन्छ।
भोलि भोलि जसरी भए पनि गर्नु पर्यो। तिमीले सक्छौ, सक्छौ कि सक्छौ। यस्तो हार मान्नु भएन यतिको उमेरमा। धेरैजनाले माया साथ सपोर्ट दिनुभएको छ। हिजोको भिडियोमा यति धेरै यति धेरै नसोचेको माया हो, सायद यति माया हामीले पाएको छैन।
धेरै धन्यवाद।
अनि त्यो हिम्मतलाई लिएर त भिडियो बनाउनु पर्ने हो नि त बाहिर।
अनि
के के गर्छ अब?
सकेसम्म बनाउने कोसिस गर्छु, नसके त त्यही हो।
लुकी लुकी गर्छ नि।
लुकी लुकी त किन गर्नु त, बरु गर्दै नगर्ने हो।
भाउजूले साथ दियो कि दिएन बाहिरतिर भिडियो बनाउन?
दियो,
के कस्तो भनेको भाउजूले भन त?
बनाउ न तिमीले बनाउ न भने त्यही हो।
तिम्रो च्यानलमा तिमीले बनाऊ भन्यो।
तर मैले बनाउन सक्दैन, किनकि मलाई लाज पनि लाग्छ। त्यही हो,
गाह्रो छ जिन्दगी भन न।
धेरै गाह्रो रहेछ, नसक्ने।
स्टार्टिङमै हार मान्यो। ल ओके, फर्स्ट फर्स्ट भ्लग त्यस्तै हो, हिम्मत हार्नु भएन। अन्तिममा जे होस् लङ नभए पनि आजभोलि सर्टै हुन्छ तिम्रो भ्लग। अन्तिममा के भनिदिनु पर्छ लास्टमा चाहिँ हाम्रो दर्शक श्रोताहरू तिमीलाई माया गर्नु भने सबैजना तिम्रो युट्युब फ्यामिलीलाई के भनिदियो?
सबैलाई thank you भन्न चाहन्छु। अनि यसरी नै धेरै माया र सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूकै मायाले गर्दाखेरि म पनि बनाएर अनि अघि बढ्न चाहन्छु।
भ्लग बनायो होइन?
अनि
त्यही हो। हिजो तिमीले 5000 सब्सक्राइबर भए पुग्छ भनेको होइन, 5000 अलिकति मात्र नपुगेको हो।
त्यही हो।
तिम्रो एउटा भिडियोले यस्तो तहल्का मजायो, 3000 क्रस सब्सक्राइबर कमाएको हो तिमीले एउटा भिडियोले होइन? आमामा यस्तो मान्छे हो, बधाई छ ल, शुभकामना तिमीलाई।
ल, thank you so much भन्दै छुट्यौँ अब।
Thank you so much, bye bye.